Students, class 5 subject science chapter electricity का एक्सर्साइजका सल्युसन लिएर अझ फेरि आइसकेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग रिक्वेस्ट छ, भिडियोको अन्तसम्म हेर्नुहोला र प्र्याक्टिस गर्नुहोला। अब चाहिँ एक्सर्साइजका सल्युसन स्टार्ट गर्न चाहन्छु। वानमा भनेको छ choose the correct option. Question दिएको छ र प्रत्येक क्वेसनमा चारवटा अप्सन दिएको छ, करेक्ट अप्सन चुज गर्नुपर्ने हुन्छ। एमा भनेको छ two objects have collected static electricity with the same charge. What would the object do when placed near each other? यसमा भनेको छ दुईवटा अब्जेक्टले static electricity same charge collect गरेको छ भने ती दुईवटा अब्जेक्टलाई एक ठाउँमा नजिकमा सँगै राख्यो भने के हुन्छ? एक आपसमा सँगै नजिकै राख्यो भने के हुन्छ भने त्यहाँ रिपेल हुन्छ। त्यसको करेक्ट आन्सर रिपेल रहेको छ। त्यस्तै क्वेसन बीमा भनेको छ, which form of electric discharge appear in nature? Which form of electric discharge appear in nature? Electric discharge कुन फर्ममा नेचरमा एपियर हुन्छ? क्वेसन रहेको छ which form of electric discharge appear in nature? नेचरमा electric discharge कुन फर्ममा एपियर हुन्छ, देखाउँछ? त्यसको आन्सर रहेको छ लाइटनिङ। यसको करेक्ट आन्सर रहेको छ लाइटनिङ। त्यस्तै सीमा भनेको छ which of the substance conduct electricity the best? तलको कुन सब्सटान्सले इलेक्ट्रिसिटी कन्डक्ट गर्दा सबभन्दा राम्रो इलेक्ट्रिसिटी कन्डक्ट गर्ने तलको कुन वस्तु हो? यसको आन्सर रहेको छ कप्पर। कप्पर रहेको छ करेक्ट आन्सर। त्यस्तै अब क्वेसन डीमा रहेको छ what material would be safest to use as an insulator to cover electrical wire? What material would be safest to use an insulator to cover electric wire? Electric वायरलाई cover गर्नको लागि सबभन्दा बेस्ट सुरक्षित इन्सुलेटर के हो? इलेक्ट्रिक वायरलाई कभर गर्नको लागि प्रयोगमा हुने सबभन्दा सुरक्षित इन्सुलेटर कुन हो? यसको आन्सर रहेको छ रबर। रबर भनेको सबभन्दा सेफेस्ट इन्सुलेटर रहेको छ इलेक्ट्रिक वायरलाई कभर गर्नको लागि। त्यस्तै क्वेसन ईमा भनेको छ what are substances which allow current to pass through? What are substances which allow current to pass through? तलको मध्ये कुन सब्सटान्सले करेन्ट पास गर्नको लागि एलाउ गर्छ, मतलब करेन्ट पास हुन सक्छ कुन सब्सटान्समा? यसको चाहिँ करेक्ट आन्सर रहेको छ कन्डक्टर। कन्डक्टर रहेको छ करेक्ट आन्सर। त्यस्तै क्वेसन एफमा भनेको छ an object that does not conduct electricity. कुन अब्जेक्टले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन? इलेक्ट्रिक कन्डक्ट गर्न नसक्ने अब्जेक्ट तलको मध्ये इन्सुलेटर रहेको छ। इन्सुलेटर रहेको छ करेक्ट आन्सर। त्यस्तै टूमा भनेको छ fill in the blanks to complete the information. एमा भनेको छ electricity is one of the form of energy. Electricity एक किसिमको इनर्जीको रूपमा रहेको छ। बीमा भनेको छ is use to open and close the circuit. सर्किटलाई open र क्लोज गर्नको लागि स्विच युज गरिन्छ। बीमा भइहाल्यो स्विच। सीमा भनेको छ electricity is useful to us. Electricity is useful to us. Electricity हाम्रो लागि धेरै उपयोगी रहेको छ। त्यस्तै डीमा भनेको छ dry cell convert chemical energy into electrical energy. Dry cell chemical इनर्जीबाट electrical इनर्जीमा convert हुन्छ। ईमा भनेको छ the electricity produce by the flow of charge is electric current? Electricity produced by the flow of charge. Flow of चार्जद्वारा electricity produce हुन्छ, त्यसलाई इलेक्ट्रिक करेन्ट भनिन्छ। त्यस्तै एफमा भनेको छ electric current is the continuous flow of electric current, continuous flow of electron. Electric करेन्टमा के हुन्छ भने इलेक्ट्रोन कन्टिन्युटी रूपमा फ्लो भइराखेको हुन्छ। त्यस्तै जीमा भनेको छ battery is a combination of cell. Battery combination of cell हो, मतलब ग्रुप अफ सेललाई ब्याट्री भन्ने गरिन्छ। थ्रीमा भनेको छ राइट ट्रु फल्स। एमा भनेको छ an electromagnet works when the current is switch off. Electromagnet work when the current is switch off. Switch off गरिदियो भने, करेन्टको स्विच अफ गरिदियो भने इलेक्ट्रोम्याग्नेट वर्क गर्छ, काम गर्छ। स्विच अफ गरिसके, इलेक्ट्रिक करेन्ट स्विच अफ गरिसकेपछि इलेक्ट्रोम्याग्नेट कुनै पनि काम गर्न सकिँदैन, यो फल्स भयो। त्यस्तै बीमा भनेको छ like charge attract, unlike charge repel. Like charge attract हुन्छ र अनलाइक चार्ज रिपेल हुन्छ, यो फल्स रहेको छ। अनलाइक चार्ज एट्र्याक्ट हुन्छ र लाइक चार्ज रिपेल हुन्छ, त्यसले बीमा के भइहाल्यो? फल्स भइहाल्यो। त्यस्तै सीमा भनेको छ a cell is a source of electricity. Cell एउटा इलेक्ट्रिसिटीको सोर्स हो, ट्रु भयो, ठिक भनेको छ। त्यस्तै डीमा भनेको छ electric current flow through a plastic wire. Electric current plastic वायरबाट flow हुन्छ, प्लास्टिक वायरमा र प्लास्टिक वायरद्वारा फ्लो हुन्छ। प्लास्टिक वायरमा इलेक्ट्रिक करेन्ट फ्लो हुन सक्दैन, यसको लागि कन्डक्टर हुनु पर्यो। प्लास्टिक वायर भनेको, प्लास्टिक भनेको इन्सुलेटर, जुनमा इलेक्ट्रिक करेन्ट फ्लो हुन सकिँदैन। त्यस्तै ईमा भनेको छ when the switch is on the bulb does not glow. Switch on भयो भने बल्ब ग्लो मिन्स बल्न सकिँदैन। स्विच अन भयो भने बल्ब बल्छ, यहाँ भनेको छ बल्ब बल्न सकिँदैन, त्यसैले यो ईमा भनेको फल्स भयो। त्यस्तै फोरमा भनेको छ draw electric symbol. Electric symbol draw गर्न भनेको छ battery, cell, voltmeter, switch, resistance. Answer चाहिँ तल दिएको छ। यहाँ एमा भनेको छ ब्याट्री, ए भनेको एमा ब्याट्री भनेको थियो र यहाँ ब्याट्रीको इलेक्ट्रिक सिम्बल देखाएको छ, एरो हेर्दै हुनुहुन्छ। त्यस्तै बीमा सेल भनेको थियो, यो सेलको सिम्बल हो र धेरैवटा सेल भयो भने त्यो ब्याट्री बन्न जान्छ, त्यो ब्याट्रीको सिम्बल भइहाल्छ र एउटै छ भने त्यो सेलको हुन्छ। त्यस्तै सीमा भोल्टमिटर, यो भोल्टमिटरको इलेक्ट्रिक सिम्बल हो र त्यस्तै यो डीमा स्विच, यो स्विचको सिम्बल भइहाल्यो। त्यस्तै ईमा भनेको थियो रेसिस्टान्स, रेसिस्टान्स अथवा रेसिस्टरको सिम्बल रहेको छ। फाइभमा भनेको छ answer the following questions. Answer question दिएको छ, त्यसको आन्सर लेख्न भनेको छ। यसमा भनेको छ name three electric devices which change the electrical energy into heat energy. तिनवटा इलेक्ट्रिक डिभाइसको नाम लेख्न भनेको छ। त्यस्तो इलेक्ट्रिक डिभाइस जसले इलेक्ट्रिकल इनर्जीबाट हिट इनर्जीमा कन्भर्ट हुन्छ। The electric device यहाँ नाम दिएको छ electric iron, electric heater, electric kettle. यो सबै इलेक्ट्रिक डिभाइस हो र यी डिभाइसहरूले हिट इनर्जी प्रड्युस गर्छ। त्यस्तै क्वेसन बीमा भनेको छ what condition are required for an electric current to flow. Electric current flow हुनुको लागि कस्तो किसिमको कस्तो कन्डिसन चाहिन्छ? आन्सर रहेको छ the following conditions are required for an electric current to flow. वानमा रहेको छ a complete electric circuit. Electric current flow हुनको लागि कम्प्लिट इलेक्ट्रिक सर्किट हुनु पर्यो। र अर्को नम्बर टूमा a source of electric energy. Source of electric इनर्जीको source जस्तै ब्याट्री भयो अथवा सेल हुनु पर्यो, तब के हुन्छ भने इलेक्ट्रिक करेन्ट फ्लो हुन सक्छ। सीमा भनेको छ what do you mean by electric circuit.
List the various component of the circuit. Electric circuit भनेको के हो र सर्किटको कम्पोनेन्टहरू, विभिन्न कम्पोनेन्टहरू लेख्न भनेको छ। आन्सर रहेको छ, An electric circuit is a closed path through which electric current flow. Components तल देखिएको छ, देखाइएको छ। Component of circuit are source of electric energy, electric इनर्जीको source जस्तै ब्याट्री अथवा सेल भइहाल्यो। अर्को कन्डक्टिङ वायर, स्विच, लोड, लोडमा बल्ब, मोटर, फ्यान इत्यादि हुन सक्छ त्यसमा। त्यस्तै क्वेसन डीमा भनेको छ, How is electric charge produce? Electric charge कसरी प्रड्युस हुन्छ? आन्सर रहेको छ, Electric charge is produce by the gain or loss of electron. त्यस्तै इमा भनेको छ, List the uses of electricity in our daily life. हाम्रो डेली लाइफमा, दैनिक जीवनमा इलेक्ट्रिसिटीको युज के के रहेको छ त्यो लेख्न भनेको छ। Electricity is use for lighting, लाइटिङको लागि इलेक्ट्रिसिटी युज गरिन्छ। त्यस्तै electricity is use for heating, हिटिङको लागि युज गरिन्छ। Electricity is use for cooling, कुलिङको लागि। Electricity is use for communication, communication भइहाल्यो, कुराकानी गर्नको लागि, जस्तै टेलिकम्युनिकेसन भइहाल्यो, टेलिफोन्स, मोबाइल फोन्स, सबै इलेक्ट्रिसिटी चाहिन्छ त्यसको लागि, कम्युनिकेसनको लागि। अर्को रहेको छ, Electricity is use for transportation. जस्तै आजकल इलेक्ट्रिक भेहिकल्स चलेको छ मार्केटमा र इलेक्ट्रिक भेहिकल्सले के गर्छ भने यो ब्याट्रीले इलेक्ट्रिसिटी प्रड्युस गर्छ, इलेक्ट्रिक इनर्जी प्रड्युस गर्छ र ट्रान्सपोर्टमा हेल्प गर्छ। त्यस्तै अर्को छ, Electricity use for entertainment, इन्टरटेनमेन्टको लागि पनि इलेक्ट्रिसिटीको युज हुन्छ। अब क्वेसन एफमा भनेको छ, What are the safe ways to use electricity? List them. Electricity use गर्नको लागि सेफ, सुरक्षित तरिकाहरू के के रहेको छ त्यो लेख्न भनेको छ। आन्सर रहेको छ, The safe ways to use electricity are do not touch electrical appliance, do not touch electrical appliances with wet hand. भिजेको हातले कुनै पनि इलेक्ट्रिकल एप्लायन्सेसहरूलाई टच गर्नु हुँदैन। इलेक्ट्रिकल एप्लायन्सेस भनेको इलेक्ट्रिक डिभाइसहरू कहिले पनि भिजेको हातले टच गर्नु हुँदैन। त्यस्तै do not overload socket with too many plug. एउटै सकेटमा धेरै प्लगहरूको ओभरलोड दिनु हुँदैन। अर्को रहेको छ, Switch off electrical appliances when not in use. जुन इलेक्ट्रिक डिभाइसहरू युजमा छैन भने स्विच अफ गरिदिनु पर्ने हुन्छ। अर्को रहेको छ, Do not insert metallic object into the socket. सकेटमा metallic अब्जेक्टहरू, मेटल्स अब्जेक्टहरू पसाउनु हुँदैन। त्यस्तै अर्को भनेको छ, Always use appliances with proper insulation. सधैँ इलेक्ट्रिक डिभाइसहरू प्रपर तरिकाले इन्सुलेसन्स गर्नु पर्यो। अर्को छ, Get electrical wiring check regularly. Electrical wiring regularly check गर्नु पर्यो। अर्को रहेको छ, In case of electric shock, switch off the main supply and seek medical help. यदि इलेक्ट्रिक सकको केसमा मेन स्विच, जुन मेन स्विच हुन्छ एमसिबी, त्यसलाई स्विच अफ गर्नुपर्ने हुन्छ र तुरुन्तै मेडिकल हेल्प लिनुपर्ने हुन्छ। क्लास 5 को इलेक्ट्रिसिटीको एक्सर्साइजका सोलुसन सकिएको छ र भिडियो पुरै तपाईहरूले पक्कै हेर्नुभएको होला र प्र्याक्टिस गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हस्त, धन्यवाद।